नमस्ते सबैलाई। आज पनि हामीले जाजरकोटको साङ्गीतिक साहित्यिक साङ्गीतिक सेरोफेरोभित्र रहने आदरणीय व्यक्तित्वहरूलाई जाजरकोटभित्रको साहित्यिक सिर्जनालाई आज तपाईँको माझ हामीले देखाइराखेका छौँ। जाजरकोट जिल्ला बारेकोट गाउँपालिका नाइकबाडामा बस्ने देव प्रकाश साई सिंहको हामीले प्रश्न भिडियो ल्याएर आएका छौँ। हामीले तसर्थ रूपमा उहाँ शिक्षाले काठमाडौँको बागलुङमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँका साहित्यिक शब्दहरू तपाईँको गोरखापत्रमा, कान्तिपुर न्युजमा पनि आउने गरेका छन्। हामीले आज उहीँ एउटा प्राकृतिक सौन्दर्यसँग उहाँले देश तथा हिजो गणतन्त्र लोकतन्त्रमा हुने ज्ञात अज्ञात शहीदको एउटा स्मरणलाई उहाँले कस्तरी राष्ट्रभक्ति शहीद हुनु हो भन्ने विषयमा तपाईँको माझ गजलको हरबाट नै मैले सुनाउन गएँ। ल सुनौँ देवप्रकाश साई सिंहको गजल।
र सकारात्मक कमेन्ट दिनुहोला भन्ने आशाका साथ म गजल वाचन गर्न गइरहेको छु। देश जनताका निम्ति लड्ने वीरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। देश जनताका निम्ति लड्ने वीरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। नामले मात्र लोकतन्त्र कामले कहाँ छ र हजुर, नामले मात्र लोकतन्त्र कामले कहाँ छ र हजुर। जनघाती पर्खाल तोड्ने तीरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। नालापानी युद्ध लड्ने ती पुर्खालाई फर्की हेर्दा, नालापानी युद्ध लड्ने ती पुर्खालाई फर्की हेर्दा अङ्ग्रेजको हिम्मत खोस्ने झिरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। मरे यहाँ धेरै मरे, दसौँ हजार शहीद भए। मरे यहाँ धेरै मरे, दसौँ हजार शहीद भए। छातीमाथि गोली खानेका वीरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। शालिग बने शहीदका सपना पुरा भएका छैनन्, सक्कली शहीदका। शालिग बने शहीदका सपना पुरा भएका छैनन्, शालिग बने शहीदका सपना पुरा भएका छैनन्। राष्ट्रप्रति सधैँभरि गम्भीरहरूको मूल्य छैन, सामन्तीका फाँसी खाने शिरहरूको मूल्य छैन। देश जनताका निम्ति लड्ने वीरहरूको मूल्य छैन। धन्यवाद।
धन्यवाद हजुर।
ल, यसलाई स्टप।
यस्तै गला र कला, यस्तै साहित्यिक शब्द सिर्जनाहरू ल्याएर हाम्रो आउने, तपाईँहरूको माझ आउने एकमात्र टिभी हो कुसे टिभी च्यानल। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट।